दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउँदै गर्दछ र यस कार्यक्रममा हामीले हरेक हप्ता विभिन्न दक्ष चिकित्सकहरूलाई बोलाएर हाम्रो स्वास्थ्य सम्बन्धी देखा पर्ने विभिन्न समस्या सम्बन्धी केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। र आजको कार्यक्रममा चाहिँ विशेष गरी आज हामीले कुनै रोगसँग सम्बन्धित भन्दा पनि आज विशेष प्रविधिसँग चाहिँ केन्द्रित रहेर कुराकानी गर्ने निधो गरेका छौँ र विशेष गरी यो इन्टरभेन्सनल रेडियोलोजीको विषयमा चाहिँ आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ, जुन प्रविधिले गर्दाखेरि चाहिँ हामीलाई बिना अपरेसन नै हाम्रो चाहिँ शल्यक्रिया गर्नलाई निकै सहज भएको पनि छ र यसले गर्दाखेरि हामीमा यसको साइड इफेक्टहरू अलिकति कम हुने लगायतका हामीलाई सहजता चाहिँ यो प्रविधिले गर्दा प्रदान गरेको छ। र कतिपयलाई हामीलाई थाहा पनि छैन इन्टरभेन्सनल रेडियोलोजी भनेको के हो, यो कस्तो किसिमको प्रविधि हो, यसले उपचारमा कसरी मद्दत गरिरहेको छ भन्ने विषयमा चाहिँ आजको कार्यक्रममा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ doctor Dinesh Chataut, assistant professor, interventional radiologist. Sir, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
Thank you, नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
हजुर,
हजुर, अब यो यहाँ इन्टरभेन्सनल यो रेडियोलोजीको क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ म यहाँको यो फिल्डमा आउनुको सुरुवात कसरी भयो होइन, यो फिल्डमा आउनलाई यहाँलाई चाहिँ के कुराले चाहिँ प्रेरणा दियो होइन, यहीबाट सुरुवात गर्न चाहन्छु।
धन्यवाद मलाई बोलाउनु भयो। मैले चाहिँ मेडिकल फिल्ड चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ बिजनेसै भयो हुनाले मेरो बुवा तीर्थराज चटौत उहाँ लगभग 50 वर्षदेखि व्यवसायमै लागेका मान्छे भए पनि मैले यो फिल्ड चाहिँ आफ्नै इच्छाले रोजेको लगभग 25 साल अगाडि, र उहाँले त्यो बेला पनि फुल सपोर्ट दिनुभएको थियो र अहिले पनि फुल सपोर्ट दिनुभएको थियो।
हजुर
र यसमा पनि इन्टरभेन्सन रेडियोलोजीमा जानलाई पनि मेरो फ्यामिलीले, वाइफ भयो, बुवा, सबैको आफ्नो योगदान र सपोर्ट रहेको छ यसमा।
हजुर, यो अब इन्टरभेन्सनल रेडियोलोजी नै चाहिँ किन चुज गर्नुको लागि चाहिँ, अरू पनि त धेरै क्षेत्रहरू थिए होइन?
मैले एमबिबिएस गरिसकेपछि जब एमडी गर्दाखेरि त्यो प्रविधिबाट भएको विकास र उपचार विधिहरू र आफू त्यसमा संलग्न हुँदाखेरि गर्न सकिने कामहरू देख्दाखेरि चाहिँ यसलाई चाहिँ अझै अगाडि बढाउनुपर्छ भन्ने सोच लागेको थियो।
हजुर
किनभने त्यो 2 दशक अगाडि स्टार्ट हुँदाखेरि पनि हाम्रो देश चाहिँ एकदम पछाडि थियो त्यतिखेर, र यसमा गर्ने दक्ष जनशक्तिहरू थोरै थिए।
हजुर
अनि यो चाहिँ हामी टिचिङमा मात्र हुने हुनाले हाम्रो प्रोफेसरको अन्डर मैले पहिला पास आउट भइसकेपछि पनि 2010मा पास भएर गएर सिभिल हस्पिटल र बिएनबीमा काम गर्दा म फर्केर फेरि टिचिङ हस्पिटलमै यसमै गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर म 2012मा फेरि त्यहाँ खोलेपछि फेरि जोइन गरेर लगभग अहिले 12 साल भयो मैले यही फिल्डमा मात्र फोकस गरेर काम गरिरहेको छु। र अहिले हाम्रो एउटा टिमै बनाएको छ यसमा, जसमा चाहिँ अरू डक्टर, जुनियर डक्टरहरू पनि हुनुहुन्छ, डक्टर अजित, डक्टर सुन्दरहरू, उनी लगायत अरू फ्याकल्टिज पनि थपिरहेछौँ र नर्सेस स्टाफले गर्दाखेरि लगभग राम्रो टिम वर्क भएर हामीले चाहिँ सुविधा दिन सकेका छौँ।
हजुर हजुर, यो इन्टरभेन्सनल रेडियोलोजी के हो त त्यसो भए, यसमा अलिकति विस्तृतमा बताइदिनुहोस् होइन, कसरी सुरुवात भयो नेपालमा चाहिँ होइन, अहिले कसरी गइरहेको छ, विस्तृतमा बताइदिनुहोस् न।
हजुर हजुर हजुर। इन्टरभेन्सन रेडियोलोजी भनेको रेडियोलोजीकै पार्ट हो, जसरी मेडिसिनको पार्ट रेडियोलोजी हो।
हजुर
जस्तै मेडिसिनमा पनि जस्तै मोडर्न मेडिसिनमा सबै इन्टरनल मेडिसिन हुन्छ, सर्जरी हुन्छ, अब्स गाइनी, यो सबै हुन्छ। त्यसरी नै रेडियोलोजी पनि एउटा विषय हो जसको चाहिँ रोगको पहिचान गर्ने, आफ्नो इमेजिङ मोडालिटिज जस्तै अल्ट्रासाउन्ड, एक्सरे, सिटी स्क्यानबाट रोगको पहिचान गराउने हो भने त्यो पहिचान बाहेक त्यसले चाहिँ के गर्छ भन्दा इन्टरभेन्सन रेडियोले यो पत्ता लगाउनु बाहेक त्यसलाई चाहिँ उपचार विधि पनि गर्ने, बिना चिरफार उपचार गर्ने।
हजुर
जस्तै अब कुनै बिरामीको केही रोग पत्ता लगाइसकेपछि यसलाई चाहिँ फर्दर यदि सर्जरीबाट हुन्छ भने सर्जरीबाट, होइन भने मिनिमल इन्भेजिभबाट कुन तरिकाबाट हुन्छ त्यसबाट चाहिँ उपचार गर्ने विधिलाई नै इन्टरभेन्सन रेडियोलोजी भन्छ।
हजुर
र यसमा पनि इन्टरभेन्सन रेडियोलोजी भने एकदम भास्ट छ, धेरै ठुलो छ।
हजुर
पहिला पहिला थोरै थोरै काम गर्थ्यो भने अहिले चाहिँ यसमा चाहिँ अब हेऱ्यो भने अलमोस्ट 70-80वटा डिफ्रेन्ट प्रोसिड्युरै छ।
हजुर
त्यो भनेको धेरै ठुलो हो। यसमा पनि अब माथि न्युरो इन्टरभेन्सन भन्छ, ब्रेनलाई गर्ने होइन, त्यो बाहेक तलको भागलाई गर्ने बडी इन्टरभेन्सन भन्छ।
हजुर
त्यसमा पनि किडनीको छुट्टै, लङ्सको छुट्टै, पेटको छुट्टै, हात खुट्टाको छुट्टै, सबै भागको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको रोगहरू हुन्छ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट रोगहरूलाई चाहिँ त्यसरी नै डिफ्रेन्ट मोडालिटिजबाट ट्रिटमेन्ट गर्ने इन्टरभेन्सन रेडियोलोजीबाट नै हो।
हजुर।
हजुर,
अब 17-18वटा छन् भनेर भन्नुभयो होइन, अलिकति भास्ट नै छ भनेर भन्नुभयो, 70-80वटा।
70-80वटा केस डिफ्रेन्ट हुन्छ यसमा।
हजुर। यो छुट्टा हाम्रो शरीरको अङ्गको अथवा रोगको छुट्टा छुट्टैमा चाहिँ यो प्रविधि प्रयोग हुन्छ।
हजुर, अब जस्तै न्युरो भन्नुभयो भने न्युरो इन्टरभेन्सनले गर्नुहुन्छ। न्युरो इन्टरभेन्सनले ब्रेनमा गर्ने भने जस्तै कसैको एन्युरिजम फुट्यो, त्यसलाई चाहिँ कोइलबाट त्यसलाई फेरि फुट्नबाट जोगाउने, त्यसलाई चाहिँ बन्द गर्ने गर्छ। कसैको चाहिँ स्ट्रोक भयो, स्ट्रोकमा पनि नसा बन्द हुने खाले स्ट्रोक छ भने त्यसलाई चाहिँ खोलेर तुरुन्तै टाइममा उ गर्ने। त्यस्तै अरू चाहिँ ब्रेनको एभी मालफर्मेसनहरू, यिनीहरू रोगहरूलाई ठिक गर्ने चाहिँ न्युरोमा भयो। बडीमा चाहिँ बडीको डिफ्रेन्ट रोगहरू हुन्छ, जस्तै अब फोक्सोकै हेऱ्यौँ भने फोक्सोकै हामीले फोक्सोबाट बायोप्सी गर्न लगायत फोक्सोमा अब कसैलाई सास फेर्न गाह्रो छ भने पाइप हालेर पानी निकाल्ने, हावा निकाल्ने चोट लागेको केसमा। अनि त्यसपछि कसैको फोक्सोबाट एकदम एक्सट्रिम ब्लिडिङ भयो, धेरै ब्लिडिङ भयो, त्यसलाई भन्छ म्यासिभ हेमोप्टेसिस पनि भन्छ। त्यो भयो भने मान्छे तुरुन्तैको तुरुन्तै ज्यान जाने जोखिम हुन्छ। त्यस्तोहरूमा चाहिँ ब्रोन्कियल आर्टरी इम्बोलाइजेसन भन्छ। त्यसमा चाहिँ हामीले सानो तार खुट्टाको माध्यमबाट चाहिँ फोक्सोको नलीसम्म लैजान्छौँ, अनि त्यसमा चाहिँ त्यो नलीहरू बन्द गर्ने औषधि हालिदिन्छौँ।
हजुर।
यसो लाइफ सेभिङ हुन्छ। त्यस्तै लाइफ सेभिङ प्रोसिड्योर पनि हुन्छ यसमा, धेरै जस्तो चाहिँ लाइफ सेभिङ प्रोसिड्योर हुन्छ ब्लिडिङको केसमा, अरू सेमी लाइफ सेभिङ हुन्छ र इलेक्टिभ केसेस पनि हुन्छ, जसलाई चाहिँ बिस्तारै हामीले गर्न सक्छौँ। त्यसरी हामीले
सुरुमा चाहिँ लाइफ सेभिङ नै गर्नुपर्ने हुन्छ।
होइन, जुन केस जसरी आयो, सपोज हामी गर्दैछौँ इलेक्टिभ केस गर्दैछौँ, बिचमा लाइफ एउटा ब्लिडिङ आयो, पेटमा ब्लिडिङ अथवा छातीमा, किडनीमा कहीँ पनि भयो भने हामीले त्यसलाई प्रायोरिटी बेसिसमा राखेर त्यसलाई चाहिँ बिचमा राखेर गर्छौँ। अरू सेमी इलेक्टिभ केसहरूलाई सार्दै बिस्तारै बिस्तारै तिनीहरूलाई चाहिँ पछि गर्दा पनि हुने केसहरू हुन्छ, त्यसलाई चाहिँ आरामले गर्छौँ, त्यसरी गर्छौँ प्रायोरिटी बेसमा।
हजुर हजुर।
हजुर
अब यसको यो सुरुवाती चरणमा चाहिँ होइन, यो प्रविधिको चाहिँ नेपालमा कतिको आवश्यकता थियो होइन, कसरी सुरुवात भयो होइन, यो सुरुवाती चरणदेखि अहिलेसम्म यहाँहरूले लगभग काम गरिरहँदा लगभग एक दशक जति त भइसकेको छ होइन, के कस्तो परिवर्तनहरू पाउनु भएको छ?
हजुर हजुर। अब मैले देखेको चाहिँ अहिले मैले अनुभवमा चाहिँ यो सुरु भएको मैले देखेको चाहिँ 16 वर्ष अगाडि मैले जोइन गरेँ हो। त्योभन्दा अगाडिदेखि नै सुरु थियो। हाम्रो प्रोफेसरहरूले डाक्टर रामकुमार घिमिरे, घनश्याम र अरू प्रोफेसरहरूले गर्नुहुन्थ्यो, तर सबैले चाहिँ एकदम फोकस रूपमा चाहिँ त्यो आएको थिएन।
हजुर
तर मैले अब जबदेखि जोइन गरेँ त्यहाँ चाहिँ यसलाई नै प्राथमिकता दिएर आफू नै लागेर यसमा चाहिँ सुरुवात गरे हो। सुरुवातमा चाहिँ हाम्रो के थियो भन्दाखेरि फ्लोरोस्कोपिक मेसिनमा गर्थ्यौँ हामी। त्यो भनेको चाहिँ अर्कै चिजको लागि बनाएको मेसिनमा राखेर गर्नु पर्थ्यो, त्यो चाहिँ कुनै अरू स्टडिजको लागि बनाएकोलाई हामीले युज गर्थ्यौँ। यसको लागि चाहिँ डेडिकेटेड मेसिनहरू चाहिन्छ जुन चाहिँ करोडौँ पर्छ। अहिले चाहिँ हामीसँग टिचिङमा र अरू हस्पिटलमा पनि लगायत आइसकेको छ। One of the state of art मेसिनहरू पनि छ नेपालमै, तिनीहरूमा बस गर्ने हो। तर यो चाहिँ हामीले सुरुवातमा गर्दाखेरि चाहिँ हामीसँग यो मेसिनहरू नहुँदाखेरि हामीले मुटुको डक्टरसँग मिलेर हप्तामा 2 दिन गर्थ्यौँ। बिस्तारै 3-4 सालमा हाम्रो डाक्टर भगवान कोइराला सरको त्यहाँ टिचिङको डाइरेक्टर हुँदाखेरि उहाँले चाहिँ उहाँको चाहिँ हेल्पले चाहिँ हामीले त्यो मेसिन ल्याउन सफल भयौँ। अनि त्यसपछि त्यो मेसिन आइसकेपछि अनि त्यसपछि अब नो लुकिङ ब्याक, अनि त्यसपछि हामीले त्यसमा गर्दै थाल्यौँ र अहिले लगभग 12 साल, 10-12 साल भइसक्यो त्यो मेसिन चलि नै रहेछ अझै पनि।
हजुर। एउटा मेसिनले अहिलेसम्म पनि काम गरिरहेको छ।
त्यो मेसिनहरूको चाहिँ अब एनुअल मेन्टेनेन्स हुन्छ, त्यसको कस्ट हुन्छ, त्यो दियो भने चाहिँ त्यसलाई मेन्टेन गरेर राख्न सकिन्छ।
हजुर
कुनै पनि मेसिनलाई अब विदेशमा त 20-30 वर्षसम्म पनि चलाइरहेको हुन्छ। त्यस्तै हाम्रो टिचिङमा पनि हामीले गर्ने सबै मेसिनहरूको चाहिँ एनुअल मेन्टेनेन्स कस्ट तिरेको हुन्छ, उनीहरूले मेन्टेन गर्दै गर्छ। र हाम्रो मलाई लाग्छ हाम्रो सिटी स्क्यान जुन थियो त्यो एउटै मेसिनले पनि 1,25,000 मान्छेको गरिसकेको छ र स्टिल वर्किङ। कम्पनीको मान्छे पनि अचम्म पर्छ यति धेरै मान्छेको गर्छ भने त्यो सबै मेन्टेनेन्सको कुरा हो। त्यस्तै हामीले युज गर्ने मेसिन पनि त्यस्तै मेन्टेन गरेर राखेको हुनाले त्यसमा चाहिँ सबै बिरामीहरूले सुविधा पाइरहेछ भनौँ अहिलेसम्म।
हजुर।
अब यो कुन कुन रोगको अपरेसनको विकल्पमा चाहिँ यो इन्टरभेन्सन रेडियोलोजी विधिबाट चाहिँ उपचार गरिन्छ त?
अब धेरै जस्तो रोगहरू चाहिँ अब मेडिकल्ली ट्रिटेड रोगहरू चाहिँ मेडिसिनले नै ट्रिट गर्छ, अनि सर्जरीले पनि सर्जिकल प्रोसिड्योर गर्नेहरू चाहिँ सर्जिकलले गर्छ। तर कति केसहरू प्रायः जस्तो के हुन्छ भने हाम्रो सर्जरी, मेडिसिन अथवा गाइने भनौँ, पेडियाट्रिक सबैसँग हाम्रो चाहिँ के हुन्छ, एउटा डिस्कसन हुन्छ कि कुनै पनि केसको बारेमा यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने हाम्रो त्यहाँ राउन्डहरू डिस्कसनहरू हुन्छ। र यो बिरामीलाई केले फाइदा हुन्छ, मिनिमल इन्भेजनबाट गरेर फाइदा हुन्छ बिना चिरफाड भनेपछि पहिला त्यसमा जाने हो, होइन यसलाई चाहिँ ठुलो सर्जरी चाहिन्छ भने त्यसलाई पहिला त्यस्तै जाने हो। यो इन्टरभेन्सन रेडियोलोजी भनेको सबै रोगलाई ठिक गर्ने होइन, त्यो कन्सेप्ट होइन, त्यस्तो हुँदैन। यो चाहिँ कुनै कुनै रोग, अब जस्तै ब्रेनमै एउटा फुटेको नसा छ भने यसले चाहिँ अब बिना चिरफाड चाहिँ गर्न सक्छ, त्यसले गर्दा कम्प्लिकेसन कम हुनसक्छ। तर त्यसको उपचार त्यही मात्र भन्ने होइन, त्यसको उपचार सर्जरी पनि छ, सर्जरीको क्लिपिङ गर्न सक्छ। तर कति ठाउँमा चाहिँ मान्छेले पुग्नै नसक्ने ठाउँ हुन्छ, जस्तै फोक्सोको नलीहरू फुटेको ठाउँ, हामीले फोक्सोलाई खोलेर त्यसलाई सिलाउनु अथवा त्यसलाई चाहिँ बन्द गर्न सक्दैनौँ, त्यस्तो ठाउँमा सानो तारले गएर त्यो बन्द गर्न सक्छ। जस्तै किडनीको नसा फुटेको छ, सायद अपरेसन गर्दा अथवा बायोप्सी गर्दा चोट लगाएर फुटेको छ भने त्यो ठाउँमा अब कि त पुरै किडनी काटेर फाल्नु पऱ्यो कि आधी किडनी फाल्नु। यो प्रविधिबाट हामी गयो भने त्यहाँबाट भित्र नसासम्म पुगेर सानो नसा लेस देन 5% किडनीलाई लस हुने गरी गएर भित्र गएर सानो तारले बन्द गरेर त्यसलाई चाहिँ निर्मूल पार्न सकिन्छ। त्यस्तै यसमा अरू पनि छन्, आन्द्राहरूको भनौँ, कुनै पनि शरीरको भागको कुनै पनि उपचारमा यसले हेल्प गरिदिन्छ।
हजुर, अब अहिले यो पद्धतिबाट उपचार गरिरहँदाखेरि चाहिँ लगभग कस्तो कस्तो खालको चाहिँ समस्याहरूको चाहिँ अहिलेसम्म गरिरहेको पाइरहेको हुन्छ होइन? म्याक्सिमम् चाहिँ कुन समस्या चाहिँ कुन रोगमा चाहिँ बढी यो उपयोगी मानिँदै गएको छ?
अब प्रायःजसो हामीले यहाँ देख्ने चाहिँ रोग पत्ता लगाउनलाई एफएनएसी बायोप्सिजहरू हुन्छ र ड्रेनेज हुन्छ।
हजुर
एफएनएसी भनेको सिम्पल सुईबाट त्यहाँबाट निकाल्ने हो। त्यो चाहिँ अब कसैको चाहिँ थाइरोइडको हुनसक्छ, ब्रेस्टको हुनसक्छ, कलेजोको हुनसक्छ, किडनीको हुनसक्छ। त्यसमा चाहिँ हामीले सिम्पल निडल हालेर त्यसलाई चाहिँ एफएनएसी गर्न सक्छौँ। र कति केसमा मासु पलाएको केस छ अथवा त्यो छ भने हामीले त्यसबाट बायोप्सी गरेर रोगलाई चाहिँ पत्ता लगाउने हेल्प गरिदिन्छौँ। त्यो पत्ता लगाइसकेपछि अनि त्यो विभिन्न विभागले आफ्नो आफ्नो त्यो रोग हेरेर त्यही अनुसार ट्रिट गर्छ। अब तर कतिमा चाहिँ अब त्यो ट्रिटै गर्नुपर्ने हुन्छ, जस्तै लिभर ट्युमरहरू छ भने अहिलेको नयाँ प्रविधिले चाहिँ सानो सानो ट्युमरहरूलाई चाहिँ हामीले माइक्रोवेभ एब्लेसनबाट त्यसलाई बन्द गर्न सक्छौँ, चाहे त्यो किडनीमा होस्, कलेजोमा होस्, लङमा होस्, थाइरोइडमा। आइडियली सर्जरी नै राम्रो हुन्छ, यसमा काटेर फाल्यो भने राम्रो हो।
हजुर
तर अब कति केसहरूमा चाहिँ विदाउट सर्जरी पनि यो माध्यमबाट हामीले त्यसलाई बन्द गरेर कम्प्लिट निको पार्न सकिन्छ यो ट्रिटमेन्टबाट।
हजुर।
हजुर
अब अहिले यो अलिकति उपचार सहज भए पनि निकै सहजता त प्रदान गरेको छ यसले, तर अलिकति महँगो, अलिकति खर्चिलो पनि भनेर भनिन्छ नि, त्यस्तो धेरै खर्चिलो हो यो?
हजुर हजुर। अब डायग्नोसिसहरूमा चाहिँ सबै सिम्पल तरिकाले सस्तै हुन्छ।
हजुर
अब त्यो जति प्रोसिड्योर चार्ज, सामानको चार्ज हुन्छ। तर कुनै कुनै प्रोसिड्योरहरू चाहिँ महँगो हुन जान्छ, किनभने तपाईँले एउटा बिरामी कोही पनि आयो, जस्तै एकदम एक्सट्रिम ब्लिडिङ भएर आयो भने त्यो बिरामीलाई चाहिँ आइसियु उपचार चाहिन्छ, लगायत अरू सर्जरीहरू चाहिन सक्छ। तर यो विधिबाट गऱ्यो भने हामीले बिना तार, बिना धेरै केसहरू बिना बेहोस गरेर गयो भने त्यो एकैछिनमा छिटो रिकभरी हुन्छ, आइसियु स्टे कम हुन्छ। सामान प्रविधिको अनुसार सामान महँगो हुन्छ, किनभने त्यो भित्र शरीरभित्र जाने सामानहरू ठुल्ठुलो देशबाट, अब अमेरिका, जापान यताबाट बनेर आएको चिजहरू हुन्छ, त्यो महँगै हुन्छ, संसारभरि नै महँगो हुन्छ।
हजुर
तर त्यसले चाहिँ मान्छेलाई जुन फाइदा गर्छ त्यो हेऱ्यो भने चाहिँ बेनिफिट रेसियो हेऱ्यो भने, रिस्क बेनिफिट रेसियो भने यसमा फाइदा पनि हुन्छ र हस्पिटल स्टे कम हुन्छ, तपाईँको आइसियु स्टे कम हुन्छ। त्यसले त्यो बापत यत्तिकै हेर्दाखेरि ओभरअल कस्ट हेर्दाखेरि यो सस्तै मानिन्छ एज कम्पेयर टु अरू उपचार हेऱ्यो भने चाहिँ त्यो फाइदा भयो, धेरै फाइदा भयो।
हजुर, यसको फाइदा भयो यो त्यसो भए।
प्लस मिनिमल इन्भेजन भयो। तपाईँले अब आज कसैले स्ट्रोक भएर आयो अरे, 6 घन्टा अगाडि भित्रमा स्ट्रोक भएर आयो, उसको खुट्टाको नसाबाट गएर उसको ब्रेनको नसाबाट रगतको चोटा झिकिदियो भने उसले हस्पिटल एक दिन आइसियु बस्छ, भोलि दिन घर जान्छ, त्यस्तो स्थिति पनि हुनसक्छ कि बिरामी यति छिटो रिकभर गरेर। त्यही मान्छेको उपचार भएन, स्ट्रोक भएन, स्ट्रोक भइदियो, उपचार भएन भने ऊ हस्पिटलको पहिलो कति दिन आइसियु बस्न पर्छ।
सर्जिकलबाट गर्दा अलिक टाइम लाग्यो।
सर्जरी होइन, ट्रिटमेन्ट पार्टबाट हेर्दाखेरि नगऱ्यो भने, गयो भने त्यो ऊ चाहिँ के हुन्छ भने आइसियु बस्नुपर्ने हुन्छ, आइसियुमा खर्च हुन्छ धेरै, त्यसपछि स्टेप डाउन भएर अरू ठाउँ सबै गर्दाखेरि ओभरअल कस्ट हेर्दाखेरि चाहिँ त्यो कस्टभन्दा त्यो कस्टै सस्तो थियो भन्ने आउँछ कि, त्यो सबै हुन्छ।
हजुर, ए हजुर हजुर। अब चुनौती पनि होला होइन यो उपचार पद्धतिमा प्रयोग गर्दाखेरि?
हजुर।
अब सबै व्यक्तिलाई यो उपचार विधि पनि त प्रयोग गर्न मिल्ने अवस्था त हुँदैन होला होइन?
होइन सबै
कुन कुन कन्डिसनमा चाहिँ मिल्छ, कुन कन्डिसनमा चाहिँ मिल्दैन त?
यो पनि अब इन्डिकेसन अनुसार हुन्छ। अब कोही पनि बिरामी एउटा सर्टन टाइममा, जस्तै ब्रेनकै भन्यो भने कुनै सर्टन टाइमभित्र फ्रेममा आयो भने त्यो गर्न सकिन्छ। थ्रोम्बेक्टोमीहरू जस्तै ब्रेनको नसाहरू फुटेको छ त्यो टाइममा आयो भने त्यो गर्न सकिन्छ। अर्को इमर्जेन्सी केसहरू हुन्छ, जस्तै कलेजोको हुन्छ, टिप्स भन्ने हुन्छ, बिआरटिओ, जसमा चाहिँ एक्सट्रिम ब्लिडिङ हुन्छ। धेरै जस्तो यो रक्सी खाने मान्छेहरूको कलेजो बिग्रेको अथवा हेपाटाइटिसले बिग्रेको कलेजोहरू हुन्छ नि, त्यसमा चाहिँ एक्सट्रिम ब्लिडिङ हुन्छ, उनीहरूले चाहिँ भमिटै गर्छ ब्लड हलमा। त्यो पेसेन्टलाई चाहिँ स्टेबलाइज गरेर सबै गर्दाखेरि चाहिँ यो प्रविधिबाट गरेर हामीले स्टेबल गरेर त्यो प्रोसिड्युरसम्म गरेर सफल हुन सक्यो भने चाहिँ त्यो पेसेन्ट छिटो रिकभर भएर बाँच्ने आश बढी हुन्छ। तर त्यो भन्दैमा सबैमा हामीले गर्न सक्छौँ भन्ने छैन, त्यसको लागि मेडिकली फिट हुनुपर्छ, त्यो कन्डिसनमा ठ्याक्कै मेल खान जानुपर्छ होइन। त्यो चाहिँ अब सबै ल्याब प्यारामिटर्सहरू सबै हेरेर यो पेसेन्टलाई यो गर्दा फाइदा हुन्छ कि हुँदैन त्यो पहिला चेक गर्छौँ। त्यो चेक गरेर अब त्यसमा चाहिँ पर्न आउँछ भने चाहिँ गर्छौँ, पर्दैन भने अब अरू म्यानेजमेन्टतिर जानुपर्ने हुन्छ। त्यो चाहिँ कि त सर्जिकल म्यानेजमेन्ट कि मेडिकल म्यानेजमेन्ट, त्यसरी हुन्छ। सबैमा हामीले नै गर्छौँ भन्ने पनि छैन,
हजुर, उसको मेडिकल कन्डिसन कस्तो छ सबै हेर्नुपर्ने हुन्छ।
सबै हेरेर हुन्छ,
हजुर, सबै व्यक्तिलाई यही प्रविधि प्रयोग गर्न चाहिँ मिल्दैन त्यसो भए।
मिल्दैन, सबैको आफ्नो आफ्नो रोल हुन्छ। हामी चाहिँ एज अ सहयोगी जस्तै हो कि कुनै रोगलाई चाहिँ अब मिनिमली इन्भेजन, अब पहिले जस्तो धेरै बिरामीहरू आइरहेको हुन्छ, उनीहरू चाहिँ सिकिस्त हुन्छ, कसैलाई डायबिटिज, हाइपरटेन्सन दुनियाँ हुन्छ, त्यसपछि अब कसैलाई बेहोसै गर्न नमिल्ने खाले हुन्छ, उसको लङ्समा पनि प्रब्लम छ।
हजुर,
अब एउटै कलेजोमा एउटा मानव सिम्पल एउटा पिप जम्मा भइदियो भने त्यसलाई धेरै कन्डिसन छ, केही गर्न सकिँदैन। हामीले यो माध्यमबाट सिम्पल सुई हालेर भित्र पाइप हालेर त्यहाँबाट पस निकालेर त्यसलाई ठिक गर्न सकिन्छ। त्यस्तो इजी देखियो, देखिँदाखेरि इजी देखिन्छ, तर हामीले त्यो जाने टेक्निकहरूबाट सही रूपले गएन, कहिलेकाहीँ फोक्सो छेडिन सक्छ, कहिलेकाहीँ नसा छेडिन सक्छ, त्यो भयो भने त्यसले पनि कम्प्लिकेसन पनि आउन सक्छ, कम्प्लिकेसन पनि हुन्छ।
इजी देखियो होइन, त्यस्तो कम्प्लिकेसन पनि आउँछ। हजुर
यसको कम्प्लिकेसन भयो भने फेरि त्यो डिभास्टेटिङ नै हुन्छ, तिनीहरू पनि डरलाग्दो कम्प्लिकेसन हुन्छ। त्यसैले यसमा चाहिँ सुपर स्पेसलाइज्ड हुनुपऱ्यो, आफूले गरेको हुनुपऱ्यो, एक्सपिरियन्स हुनुपऱ्यो।
हजुर, अहिलेसम्म यहाँले काम गर्दाखेरि चाहिँ त्यस्तो केही कम्प्लिकेसनहरू आएको अथवा बिरामीले यो पद्धतिबाट चाहिँ कस्तो कस्तो किसिमको प्रतिक्रियाहरू दिइरहेको हुनुहुन्छ?
कम्प्लिकेसनहरू हाम्रो चाहिँ अब युजली हरेक प्रोसिड्योरमा कम्प्लिकेसन हुने रिस्क चाहिँ हुन्छ।
हजुर
त्यसैले हामीले चाहिँ सबै बिरामीलाई चाहिँ पहिला यो प्रोसिड्योरको बारेमा एक्सप्लेन गर्छौँ, यसको फाइदाहरू के हो, किन गर्नु पर्यो तपाईँलाई, होइन, तपाईँको रोग पत्ता लाग्छ अथवा उपचार हुन्छ भनेर भन्छौँ।
हजुर
होइन भने यतापट्टि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ यसको कम्प्लिकेसन पनि भन्छौँ, तर यसको बेनिफिट रेसियो बढी छ भनेर कन्भिन्स गरेपछि उनीहरूले मान्यो भने उनीहरूलाई कम्प्लिकेसन के हुनसक्छ। जस्तै हामीले एउटा सिम्पल फोक्सोभित्रबाट मासु झिक्नु छ भने त्योबाट अब हामी त्यो छाती छेडेर जानुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ लङ्स त बलुन जस्तो हुने हुनाले त्यो फुट्छ कि हावा लिक हुन्छ, हावा लिक हुने चान्स हुन्छ।
हजुर,
यो हावा लिक भयो भने उसलाई अक्सिजनमा राख्नुपर्ने हुनसक्छ, अथवा धेरै लिक भयो बाहिरी हावा आएन भने हामीले छातीमा पाइप हालेर उपचार गर्नुपर्ने हुनसक्छ भनेर, अथवा त्यहाँबाट ब्लिडिङ भयो भने हामीले फोक्सोको नसा बन्द गर्नुपर्ने हुनसक्छ भनेर हामीले कम्प्लिकेसन भन्छौँ। र हुन्छ पनि, कम्प्लिकेसन नहुने होइन, हामीले कम्प्लिकेसनलाई म्यानेज गर्न सक्ने आँटै हुन्छ, त्यहाँ सबै टिमै हुन्छ। यदि त्यो भयो भने तुरुन्तै थाहा पाइहाल्छौँ हामीले कि यसलाई फलानुलाई यस्तो कम्प्लिकेसन भइसक्यो, अब उसलाई अक्सिजनमा फुल अक्सिजनमा राख्नुपर्छ, आधी घन्टा आधी एक घन्टामा राखेपछि उसको लङ्स फेरि फुलेपछि अनि हामीले फेरि छातीको एक्सरे गर्दा नर्मल छ भने हामीले त्यही दिन घर पठाइदिन्छौँ, 1 घन्टा 1.5 घन्टा राखेर। अनि कम्प्लिकेसन तुरुन्तै थाहा पाइहाल्यो भने त्यही बेला उपचार गरेर पठाइदिन्छौँ। कसैको चाहिँ डिलेड हुनसक्छ, यहाँबाट भयो घर गयो, घरमा गएपछि सास फेर्न गाह्रो भयो भनेपछि उनीहरूलाई हामीले पहिल्यै के वार्निङ दिया हुन्छ कि तपाईँलाई यस्तो यस्तो समस्या आयो भने हस्पिटल आउनु है भनेर। हस्पिटल आउनुभयो भने इमर्जेन्सीबाटै त्यसलाई छिटै डिटेक्ट गरेर फेरि त्यही प्रोसेसमा गएर फेरि पनि उपचार गर्न सकिन्छ। अब कुनै कुनै चाहिँ अब धेरै अरू अन्डरलाइङ कन्डिसनहरू छ भने पेसेन्टलाई गर्दा गर्दा पनि हामीले बचाउन असफल पनि हुन्छौँ, त्यो पनि हुन्छ, केसहरू पनि हुन्छ। त्यस्तो सबैमा सफल हुन्छ भन्ने पनि छैन।
हजुर।
हामीले आफ्नो प्रयास गर्छौँ, घन्टौँ लाग्छ एउटा केसलाई गर्दै घन्टा लाग्छ।
अरू ट्रिटमेन्टभन्दा यसले चाहिँ अलिकति छिटो घर जान पनि पाइयो, अलिकति कम्प्लिकेसन पनि कम भयो, यसको फाइदा यहाँले भन्दाखेरि।
हजुर,
अनि त्यस पछाडि कम्प्लिकेसन भए तापनि यसको अरू ट्रिटमेन्टभन्दा चाहिँ थोरै भयो, त्यही भएर यो प्रविधि अलिकति उत्तम मानिन्छ।
छिटो डिटेक्ट गरेर त्यो कम्प्लिकेसनलाई म्यानेज गर्न सकिने हुन्छ।
हजुर
र अरू रोगहरूको अपरेसन गर्दाखेरि भएको कम्प्लिकेसन पनि यसले म्यानेज गर्छ कि हाम्रै डिपार्टमेन्टले म्यानेज गर्छ।
हजुर
जस्तै अब तपाईँको पेटको, छातीको कुनै पनि अपरेसन गर्दा त्यहाँ अपरेसन पछि जम्मा भयो, ब्लड जम्मा भयो अथवा पस जम्मा भयो अथवा इन्फेक्सन भइदियो, त्यो ठाउँमा गएर धेरै कलेक्सन भइदियो भने हामीले यही प्रविधिबाट सिम्पल सुईबाट त्यहाँ हालेर, तारबाट पाइप हालेर त्यो सबै चिजहरू बाहिर निकालेपछि अनि त्यो पेसेन्ट इम्प्रुभ हुँदै जान्छ। त्यस्तो थुप्रै केस हुन्छ। पोस्ट सर्जरी कम्प्लिकेसनहरूबाट पनि हुन्छ। सबै कम्प्लिकेसनहरूको पनि म्यानेजमेन्ट इन्टरभेन्सन रेडियोलोजीबाटै गर्छौँ हामीले धेरै जस्तो।
हजुर। अब अहिले अलिकति मान्छेमा यस्तो पनि भ्रम छैन, धेरै पटक एक्सरेहरू एमआरआईहरू गऱ्यो भने क्यान्सर हुन्छ भन्ने खालको पनि एउटा मिसकन्सेप्सन हो अथवा यो कुरा फ्याक्ट नै हो, यो बारेमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यसमा रेडियोलोजीमा पनि अब धेरै विधा छन्। अब त्यसमा चाहिँ अल्ट्रासाउन्ड भयो, MRI, CT scan, X-ray।
हजुर।
X-ray र सिटी स्क्यानबाट चाहिँ डेफिनेटली त्यसले रेडिएसन हुन्छ, तर रेडिएसन हेजार्ड चाहिँ त्यसलाई पनि हेर्नुपर्छ हामीले।
हजुर
त्यसलाई मूल्याङ्कन के गर्नुपर्छ भने एउटा मान्छेले आफ्नो समयमा कति रेडिएसन खान्छ, जस्तै बच्चा र प्रेग्नेन्ट भयो यिनीहरूलाई चाहिँ हामीले सकेसम्म रेडिएसन भन्नाले एक्सरेज बिममा नराखेकै राम्रो हुन्छ, किनभने त्यसले चाहिँ असर गर्ने हुनाले।
हजुर।
अरूहरूमा चाहिँ उपचार विधिको क्रममा गर्नै पर्ने हुन्छ भने गराउने, नत्र नगर्ने। अब कति के हुन्छ भन्दा मान्छेहरू सिम्पल बाटोमा हिँडेर हुन्छ, कसैसँग ठोक्यो, एक्सिडेन्ट भयो, यो भयो, अनि हे त्यो बिरामीलाई चाहिँ यो सिटी स्क्यान गर्नै पर्छ भन्ने हुन्छ। उसले यो बुझिरहेको हुँदैन कि सिटी स्क्यान गर्न पनि इन्डिकेसन हुन्छ कि त्यो मान्छेले होस हराएको हुनुपऱ्यो, भमिटिङ हुनुपऱ्यो, टाउको दुख्यो हुनु कस्तो अवस्थामा गर्दा त्यो उसको चाहिँ अब त्यो ब्रेनमा इन्जुरीको फिचर्स आयो भने गर्ने, जेमा पनि गर्ने हुँदैन।
कस्तो अवस्थामा चाहिँ सिटी स्क्यान गर्ने त त्यसो भए? हजुर। ए
त्यो भने त उसलाई रेडिएसन पऱ्यो नि, त्यो जसले हो अर्कोले पैसा तिर्छ भनेर त गर्ने कुरा हुँदैन। उसले त आफैलाई हार्म गरेर आएको छ, एक त हार्म ठोकेर भइसक्यो, अर्को रेडिएसनले हुन्छ।
ए
त्यसैले एउटै सिटी स्क्यान पनि धेरै एक्सरे गरा बराबर हुन्छ कि। त्यसैले डक्टरको परामर्शमा युजली पहिला पहिला त 24 घन्टा अब्जर्भ गरेर राखेर गर्थे, अहिले त सिधै सिटी स्क्यान गरेर अब फास्टको जमाना सिटी स्क्यान गरेर टाउकोमा छैन इन्जुरी, ल घर पठाइदियो, त्यो हुन्छ।
हजुर,
त्यो त्यसले चाहिँ अब रेडिएसनहरू पनि त हुन्छ, ठिक होइन त्यो।
त्यो ठिक होइन त्यसो भए?
अब त्यो त इन्डिकेसन अनुसार मात्र गर्ने।
हजुर। अब ब्रेनमा केही इन्जुरी भयो भने मात्रै सिटी स्क्यान गर्नु पर्यो, यदि उसको केही छैन भने अथवा 24 घन्टा निगरानीमा राखे पछाडि केही सिम्टम्स देखा पर्यो भने मात्रै, त्यो अवस्था मात्रै।
सस्पेक्टेड अब सिम्टम्स छ उसलाई, देख्यो भने गर्ने हो, अथवा बाहिर एक्सटर्नल इन्जुरी देखिया छ, इन्जुरीबाट चाहिँ भित्र पनि केही हुनसक्छ भन्ने भयो। अब यत्तिकै आयो अलिकति टाउको ठोकिएन, उसलाई न बेहोस भएको छ न लस अफ कन्सियस छ, बोल्न सक्छ, भमिटिङ छैन, ब्रेनको प्रेसर बढेको, यो सबै चिजहरूमा गर्नु जरुरी हुँदैन। तर अब मान्छेहरू छिटो उपचार क्रममा अब रुल आउट पनि गर्छन्। अब इन्जुरीको केसमा चाहिँ कसैले चाहिँ सबै ठाउँको पनि हेर्नुपर्छ कि भनेर ब्रेन इन्जुरी सबभन्दा इम्पोर्टेन्ट हुन्छ, त्यसमा पनि गर्ने गर्छन्।
हजुर। भनेपछि वर्षमा कतिचोटि गर्दाखेरि चाहिँ हामीलाई खासै हानि गर्दैन त्यसले?
हानि त अब त्यो त क्युमुलेटिभ हो भन्ने जोडिँदै जान्छ। रेडिएसन त बडीमा परिरहेपछि त त्यसले त असर त गर्छ, यति गर्ने उति गर्ने भन्ने हुँदैन।
हजुर।
अब डक्टरले उपचारको क्रममा जतिचोटि भन्यो त्यतिचोटि त गर्नै पर्यो। तर अब उनीहरूले पनि अब जस्तै क्यान्सरकै बिरामीमा अब सिटी स्क्यान गर्नु पऱ्यो भने एउटा सिटी स्क्यान गरेपछि लगभग तुरन्तै त गर्दैन, 6 महिना 1 साल हेरेर डिजिजको प्रोग्रेसन छ कि छैन भनेर हेरेर गराउँछन् कि।
हजुर।
त्यसमा पनि अब रेडियोलोजीकै दुईवटा छ, जुन चाहिँ एमआरआई र अल्ट्रासाउन्ड छ, त्यसमा चाहिँ रेडिएसन हुँदैन, अल्ट्रासाउन्डमा चाहिँ रेडिएसन हुँदैन।
ए, त्यो जतिचोटि गर्दा पनि केही फरक पर्दैन?
त्यसैले त्यो प्रेग्नेन्सीहरू सबैमा राम्रो हुन्छ। इभन एमआरआई पनि ब्रेनकै गर्ने भए एमआरआई राम्रो हुन्छ त्यो गर्नलाई, त्यसमा रेडिएसन त्यसमा केही फरक पर्दैन।
जतिचोटि गरे पनि केही हुँदैन? हजुर। अब अहिले यो हामीले विशेष गरी इन्टरभेन्सनल रेडियोलोजीको विषयमा कुराकानी गरिरहेका छौँ होइन।
हजुर
हाम्रो देशको अवस्थामा चाहिँ इन्टरभेन्सनल रेडियोलोजी अहिले यो उपचार पद्धति सबैभन्दा राम्रो भनेर भनिरहँदाखेरि त्यस्तो यहाँले नै अघि पनि भन्दै हुन्थ्यो, धेरै डक्टरहरूलाई सम्म पनि यो बारेमा जानकारी छैन भनेर भन्दै हुन्थ्यो होइन।
हो,
कतिको यो जानकारी चाहिँ नहुनुको कारण के होला होइन यसमा?
अब यो प्रविधि नयाँ हो, प्लस सबै हस्पिटलमा नभए हुनाले यसको जानकारी पनि धेरैलाई नभएको, धेरै जस्तो डक्टरहरूलाई चाहिँ थाहा नै हुन्छ, थाहा हुन्छ नै डक्टरहरूलाई त थाहा हुन्छ।
हजुर। डक्टरहरूलाई थाहा भएन भनेपछि अब हामी उपचार गर्न जानेलाई हजुर
इभन अब युजली अब पढिरहेको बेलामा पनि उनीहरूलाई चाहिँ यसको बारेमा अब त्यो ठाउँ पोस्टिङ भयो भने, अब टिचिङमा छ त उनीहरूले पोस्टिङ भएर देख्छ, उनीहरूलाई थाहा हुन्छ। हामीले पनि पढाउँदाखेरि केही केही कुराहरू उनीहरूलाई उनीहरूको दिमागमा राख्छौँ कि तिमीहरू पास भइसकेपछि यहाँबाट जिल्ला जिल्लामा जाँदाखेरि यस्तो यस्तो केसहरू आयो भने त्यसलाई चाहिँ रिफर गरेर सेन्टरसम्म पुगाउनुपर्छ, अथवा त्यहीँ छ भने जस्तै चितवनमै छ भने चितवनमै मान्छेहरू छन्, जुन ठाउँमा छ त्यो विधिबाट हुनसक्छ त्यो ठाउँमा त्यहाँ पुर्याइदिनु, इन्फर्म गरिदिनु कि यो यो चिज कहाँ कहाँ गर्न सकिन्छ भनेर हामीले चाहिँ तिनीहरूको ब्याक अफ माइन्डमा हाल्छ। त्यस्तै सबै मेडिकल कलेजहरूले त्यो गर्यो भने जहाँ जहाँ छ प्रविधि तिनीहरूले भन्यो भने त्यही अनुसार धेरैले डक्टरहरूले इन्फर्म हुन्छ। तर अब जेनरल पब्लिक प्लस नर्सहरू यिनीहरू सबैलाई प्लस कर्मचारीहरू थाहा पाउनलाई त उनीहरूले चाहिँ अब यो बारेमा जान्नु पर्यो, अथवा उनीहरूको कोही मान्छे त्यो किसिमको परामर्श लिन जाँदाखेरि देखेपछि थाहा हुने भयो, नत्र त्यत्तिकै त कसलाई थाहा हुन्छ, थाहै हुँदैन। त्यसैले अब यो टिभी च्यानलहरू अथवा यिनीहरूकै माध्यमबाट यो चिजहरू छ भनेर पनि हामीले चाहिँ अहिले चाहिँ अब हामी थुप्रै भइसकेका हुनाले अब इन्टरभेन्सन रेडियोलोजिस्ट एटलिस्ट गनिने नम्बरमा भइसकेका हुनाले चाहिँ अब यो इन्फर्मेसन सबैलाई गयो भने सबैले सबैतिर उपचार लिन सक्नुहुन्छ भन्नेलाई नै यो चिजहरू अगाडि ल्याएको।
सहज रूपमा हजुर। अब यो प्रविधिलाई चाहिँ अझ विस्तार गर्नका निम्ति चाहिँ होइन हाम्रो नेपाल सरकारले केही पहल कदमहरू चाल्नुपर्ने आवश्यकता छ के कस्तो सहयोग भएको खण्डमा चाहिँ अझ आम सर्वसाधारण रूपले चाहिँ सहज रूपमा सर्वसुलभ रूपमा चाहिँ यो सेवा प्राप्त गर्नुहुने थियो होला?
हजुर हजुर। अब यसको लागि चाहिने भनेको चाहिँ दक्ष जनशक्ति भइहाल्यो, त्यसमा टिमवर्क पनि भइहाल्यो।
हजुर।
यसमा चाहिँ अब ट्रिटिङ डक्टर भन्यो, इन्टरभेन्सन रेडियोलोजिस्ट चाहिन्छ। इन्टरभेन्सन रेडियोलोजी भनेको रेडियोलोजी विषय पढ्न एमबिबिएस पछि 3 वर्ष रेडियोलोजी पढेपछि बल्ल पढेर आउने हो कि त्यो सुपर स्पेसलाइजेसन भयो।
हजुर।
त्यो सम्बन्धी पढाइ हुनु पऱ्यो एउटा पढाइ चाहिँ अब हामीले अहिले चाहिँ अब हामी टिचिङमा अब त्यो सम्बन्धी स्टार्ट गर्दैछौँ।
छ कि नेपालमा के छ अवस्था त्यो हजुर।
मेडिसिनमा एउटा सिट खुलिया छ, त्यसरी नै अब 2-3 ठाउँमा खुल्यो भने एटलिस्ट नेपालमै 2-3 जना वर्षमा प्रोडक्सन भयो भने त्यसले धेरै एरिया कभर गर्न सक्छ, धेरै हस्पिटललाई कभर गर्न सक्छ। र अहिलेको सन्दर्भमा हेऱ्यो भने हरेक हस्पिटललाई एउटा चाहिएकै छ।
हजुर।
तर अब गभर्मेन्ट सेक्टरमा हेऱ्यो भने वीरमा छैन। अनि अब गभर्मेन्ट सेक्टरबाटै पढेको के मान्छेहरू चाहिँ अहिले इन्डियातिर बाहिर विदेशतिर पढ्न जानुभएको छ, उनीहरू आएर फेरि त्यो ठाउँलाई सम्हाल्नेछन्। तर त्योभन्दा पनि उनीहरूले चाहिँ त्यो सम्हाल्न के सम्हाल्ने भन्दाखेरि त्यो ठाउँ बनाएको हुनुपऱ्यो, रेडी हुनुपऱ्यो। यहाँ के हुन्छ, मान्छे पढेर आउँछ अनि त्यसपछि सामानहरू केही पनि हुँदैन, अनि सामानहरू जोड्छ, अनि त्यसपछि सबै गर्दाखेरि ट्रिटमेन्ट पार्ट ढिलो हुन्छ। मै कोरिया जाँदाखेरि त्यहाँ अब मेरो कलिग थियो एकजना निङ भन्ने थाइल्यान्डको, ऊ चाहिँ ट्रेनिङको लागि आएको थियो, 2 वर्ष पढिसकेको थियो। 1 वर्ष त्यहाँ कोरियामा ट्रेनिङ गर्दाखेरि चाहिँ उसले चाहिँ पहिल्यै मेसिन चाहिँ उसको पहिल्यै रेडी थियो त्यहाँ, एकदम राम्रो हाई इन्डको मेसिन चाहिँ पहिल्यै रेडी थियो। उसलाई त्यो मेसिनको बारेमा पनि ट्रेनिङ गर्न त्यहाँ पठाइसकेको थियो। त्यसैले सबै सेटअप रेडी भइसकेको थियो, उसलाई पढ्न पठाए, आउने बित्तिकै सबै चिज सुरु भयो। त्यस्तो हुन्छ। त्यसैले नै यस्तो चिजहरू कहाँ कहाँ कुन कुन हस्पिटलमा कसरी जाने, अहिलेको मेडिकल अवस्थामा चाहिँ कुन कुन चिजको चाहिँ डिमान्ड बढी छ, त्यो त स्वास्थ्य मन्त्रालयले हेर्नु पऱ्यो, त्यहाँको मान्छेहरूले हेर्नु पऱ्यो कि कुन चिज बढी छ, किन भइरहेको छैन भने उनीहरूले गएर हेऱ्यो भने पो थाहा हुन्छ।
हजुर।
अनि त्यो हेरिसकेपछि अनि त्यही अनुसार ल यो चिजमा चाहिँ अब फेरि हाम्रो लगानी चाहिँ त्यो कुन सबै हस्पिटलमा यो सामानको प्लस यो डक्टर यो सबैको ट्रेनिङ कसरी गराउने भनेर उनीहरूले नै सुरु गर्यो भने राम्रो, फास्ट ट्र्याकमा गएर त्यो हुनसक्छ, नत्र अझै हामी धेरै वर्ष डिले हुन्छ अझै पनि ट्रिटमेन्ट पार्टमा हेऱ्यो भने।
हजुर, यहाँले अब मेसिन पनि महँगो छ भनेर भन्नुभयो, त्यही कारणले गर्दा थोरै हस्पिटलहरूमा मात्र अहिले उपलब्ध छ त्यो।
होइन, मान्छे पढे त्यो सम्बन्धी पढेको मान्छे पनि त छैन नि त, होइन?
जनशक्ति नै पनि भएन। हजुर
हस्पिटलमा सेटअप हुनु पर्यो, त्यो अनुसारको सामानहरू पनि महँगो हुन्छ यसको ट्रिटमेन्ट गर्ने सामानहरू, त्यसले गर्दाखेरि पनि प्लस अवेरनेस भनौँ सबैतिर, त्यसले गर्दाखेरि।
हजुर, अवेरनेस कतिको छ अहिले?
अहिले त अब हाम्रो लगभग लास्ट 10 इयर्समा हेऱ्यो भने हामीले चाहिँ 20,000 to 30,000 पिपलको गरिसकेको छ, सिम्पलदेखि कम्प्लेक्स अपरेसनहरू गरिसकेको छ।
हजुर
अलमोस्ट हामी पर मन्थ चाहिँ 300 चाहिँ मैले प्लस हाम्रो टिमले टिचिङमा हेर्छौँ, अरू ह्याम्स हस्पिटलमा 100जना जति बिरामी हेर्छौँ। त्यस्तै थुप्रै अरू डक्टरहरूले अरू आफ्नो आफ्नो सेक्टरमा हेरिरहेछन्, सबै गरिरहेछन्, होइन? अब कसै कोही डक्टरहरूले चाहिँ खुट्टाको भेरिकोज भेन र त्यहाँको पेरिफेरल एन्जियोप्लास्टीहरू हेरिराख्नु भएको छ, कसैले कलेजोमा राम्रो गरिराख्नु भएको छ, कसैले फोक्सोमा, कसैले क्यान्सर सम्बन्धी राम्रो गरिराख्नु भएको छ, सबैले आफ्नो आफ्नो फोकस्ड गरिराख्नु भएको छ।
हजुर हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँ यो प्रविधिको विषयमा केही भन्न चाहनुहुन्छ?
अब इन्टरभेन्सन रेडियोलोजी चाहिँ
किन हामीले प्रयोग गर्ने त यो प्रविधि?
हजुर, अब यो हुन त संसारभरि नै यो प्रचलित हो, वान अफ the best हो।
हजुर।
अब यो सब्जेक्ट बाहिरी त सब्जेक्ट चुजै गर्नु पनि पाउँदैन कि, त्यति वान अफ the best माने हुनाले। र नेपालमा पनि अब यो भित्रीको धेरै भइसक्यो र यसबाट ट्रिटमेन्ट गर्ने दक्ष जनशक्ति पनि हामीले अब फ्युचरमा त्रिभुवन युनिभर्सिटीबाट नै पढाइमा ल्याएर बनाउनेवाला पनि छौँ। र यो सम्बन्धी जो जसले उपचार लिन चाहन्छ त्यो सबै धेरै प्रायः जसो हस्पिटलहरूमा भइसकेको छ। काठमाडौँको लगायत पोखरामा पनि छन् 2जना, भरतपुरमा 2जना छन्, विराटनगरमा छन्, त्यस्तै अरू ठाउँमा थुप्रै ठाउँमा आइसकेका छन्। त्यसैले यो विधिबाट उपचार लिन सकिन्छ। यसमा चाहिँ अब जुन जुन चाहिँ मिनिमल इन्भेजिभबाट गर्न सकिन्छ त्यो चाहिँ त्यो ट्रिटिङ फिजिसियनले पठाए अनुसार आफूले चाहिँ सुविधा लिए हुन्छ, त्यही भन्न चाहन्छु। र यसमा चाहिँ सबैको ध्यानाकर्षण हुन जरुरी छ कि यो प्रविधि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो जोड छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्ते।
हस् दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले विशेष गरी इन्टरभेन्सनल रेडियोलोजीको विषयमा कुराकानी गऱ्यौँ, जुन चाहिँ यस्तो प्रविधि हो जो चिरफार नै नगरिकन चाहिँ हाम्रो शल्यक्रिया गर्नका लागि चाहिँ एकदमै महत्त्वपूर्ण र सरल सँगसँगै सहज प्रविधि रहेको छ। यसै विषयमा आज हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेलो डाक्टरको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।